मान्य सभामुखज्यू, आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र त्यसका प्राथमिकताका बारेमा आर्थिक मामिला तथा योजना विकास मन्त्री ज्यूले प्रस्तुत गर्नुभएको यो विनियोजन विधेयक माथिको छलफलमा हामी उपस्थित भइरहेका छौँ। कर्णाली प्रदेशको साझा समस्या, साझा दुश्मन यहाँको गरिबी हो भन्ने कुराहरूमा हामी सबै एकमत छौँ र यसमा गरिबी निवारणको अथवा यहाँको चाहिँ समस्या समाधानको दीर्घकालीन उद्देश्य लक्ष्य हासिल गर्नको निमित्त र कर्णाली प्रदेशलाई आर्थिक हिसाबले सबल बनाउनको निमित्त यो प्रदेशले बनाउने, यहाँको सरकारले बनाउने रणनीति नै भविष्यमा समृद्ध कर्णाली र सुखारी कर्णालीवासीको यो युक्तिलाई सार्थक बनाउन सक्दछ। मान्य सभामुखज्यू, कर्णाली प्राकृतिक स्रोत साधनको धनी प्रदेश हो। महत्त्वपूर्ण पर्यटकीय स्थल अग्रपङ्क्तिमा छौँ। जल, जमिन, जङ्गल र जडीबुटीमा का प्राकृतिक उपहारहरू हामीलाई प्रशस्त मात्रामा प्राप्त छ, तर त्यसको प्रयोग गर्ने विधि र यसलाई हामीले हाम्रो सरकारले, कर्णाली प्रदेशको सरकारले यसको भरपुर प्रयोग गरेर कसरी सुखारी कर्णालीवासी, सुखी कर्णालीवासी, सुखारी कर्णाली कसरी बनाउन सक्छ, यो हाम्रो नीति र योजनामा भर पर्ने कुराहरू रहन्छ। अर्को कुरा मान्य सभामुखज्यू, भोटदेखि मधेससम्मका प्राकृतिक सम्पत्ति हामीसँग छन्, तर पनि हामी कर्णाली गरिब र कर्णालीको जुन आर्थिक वृद्धि दर एकदम न्यून हुनु आफैमा एउटा विडम्बनाका कुराहरू छन्। त्यसकारण हाम्रा निर्माण हुने नीति यसमा भरपुर प्रयोग गरेर प्राथमिकतामा राखेर धनी कर्णालीवासी र कर्णालीवासीलाई धनी बनाउनको निमित्त यसलाई हामीले भरपुर प्रयोग गरेर अगाडि बढ्नुपर्दछ भन्ने कुराहरू म राख्दछु। मान्य सभामुखज्यू, कार्यविधिको सरसर्ती अध्ययन गर्दा कृषि, वन, पर्यटन, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, खानेपानी, सिँचाइ, उद्योग र अन्य सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र यहाँको परिवेशको बारेमा एकदम राम्रो आएको छ। त चिन्ता के हो भन्दाखेरि लेखिने शब्द र प्रयोग हुने र कार्यान्वयनमा जाने कुराहरूले अहिलेसम्म हामी चिन्तित छौँ र निजी क्षेत्र र यसको विकासमा साझेदारी कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा संलग्नताकामा उल्लेख भए पनि लगानी सम्मेलनसम्म गर्न नसक्ने हाम्रो प्रदेशले लगानी सम्मेलन गरेकै छैन र हामी आशा चाहिँ साझेदारीका कुराहरू गरिरहेका छौँ। यो कुराहरूलाई प्रोत्साहन गर्नको निमित्त यो नीति र प्राथमिकतालाई जोड दिनुपर्दछ। बुँदा नम्बर 17 मा यो आबोमा नयाँमा एउटा कर्णाली उज्यालो कार्यक्रम राखिएको रहेछ। केही समय यसलाई स्थगित गरिएको थियो, तर कर्णालीको जलस्रोतलाई प्रयोग गर्नको निमित्त मेगा प्रोजेक्टको सामान्य उद्देश्यहरू किन यहाँ राखिएको छैन, यसलाई चाहिँ राख्न जरुरी छ। कृषि व्यवसायीहरूलाई सहुलियत ऋण ब्याज अनुदानको नीति ल्याइएको छ त्यहाँ र तमाम कृषकहरूले यो सुविधाहरू प्राप्त गर्ने सकिरहेका अवस्था छैन र पहुँचमा को आधारमा यो कृषकहरूलाई कृषि ऋण र ब्याज अनुदान प्राप्त गर्ने व्यवस्थाबाट मुक्त गराउनु पर्दछ। बुँदा नम्बर 35 मा उच्च जोखिमयुक्त पहाडी भूभागहरूमा रहेका कैयौँ बस्तीहरूलाई स्थानान्तरण गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरू लेखिएको छ र यो व्यवस्थापन गर्न अनिवार्य छ, तर यसलाई नीति कार्यक्रममा मात्र उल्लेख गरेर हुँदैन। जोखिमबाट जनता प्रभावित हुँदै गइरहेका छन्, भइरहेका छन्। यसको वास्तविक समस्या समाधानको गर्नको निमित्त भूगर्भविदहरू मार्फत, भूगर्भ विज्ञ मार्फत यसको चाहिँ मूल्याङ्कन गरेर कुन कुन ठाउँ हुन् त्यस्ता किसिमका जोखिमपूर्ण ठाउँ र त्यहाँको जनताहरूको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नको निमित्त बस्ती स्थानान्तरणको एउटा नयाँ योजना ल्याउनु पर्दछ। कर्णाली प्रदेशमा अहिले यो जुन हाम्रो भौतिक पूर्वाधार क्षेत्रमा थुप्रै कामहरू भइरहेका छन्, सडकको पनि विकास भइरहेको छ, उन्नति भइरहेको छ र पटक पटक सडक भएर पनि उपभोग गर्न नसक्ने जुन अवस्थाका गाउँहरू छन्, जनताहरू छन्, त्यसको निमित्त ठुला ठुला कर्णाली नदी, भेरी नदीहरूका कतिपय तुइनहरू छन्। यो तुइन विस्थापन गर्ने भनेर कैयौँ पटक भनिएको छ, तर आज यो नीति र कार्यक्रममा यो उल्लेख भएको छैन। अझै कर्णालीका जनताहरू कति तुइनमा झुन्डिने हुन्, यो पनि यो चाहिँ विधेयकमा उल्लेख गर्न जरुरी छ। र अर्को कुरा के छ भन्दाखेरि कर्णाली प्रदेशमा रहेका मुक्त हलियाहरूको बारेमा सम्बन्धित मन्त्रालय जुन कृषि मन्त्रालयमा जति कृषि मन्त्रीहरू हुनुभयो सबै मन्त्रीहरूको अगाडि त्यो चाहिँ यो कर्णाली प्रदेशमा कति हलिया छन् यसको चाहिँ तथ्याङ्क सङ्कलन गर्नुको निमित्त एउटा कार्यदल निर्माण गर्नु पर्यो भन्ने कुराहरू बारम्बार उठ्दै आए पनि अहिलेसम्म यही कुराहरू यकिन गर्न सकिरहेको अवस्था छैन। र यसलाई एउटा कार्यदल निर्माण गरेर अगाडि बढ्ने कुराहरूमा आजको कार्यक्रममा हाम्रो माननीय मन्त्रीज्यू पनि उपस्थित भएर त्यहाँ प्रतिबद्धता जनाउनु भएको छ।
छोट्याउनुहोस् मान्य सदस्य।
र यसमा उल्लेख नभए पनि नीति तथा कार्यक्रम र बजेटमा यसलाई समावेश गरेर अगाडि बढिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। र यहाँ चाहिँ पछाडि पारिएका वर्ग, क्षेत्र, लिङ्ग र बालबालिका अपाङ्गता भएका को निमित्त बजेट न्यून रहन्छ, नीति कार्यक्रममा आउने कुराहरू एक रहन्छ र बजेटमा चाहिँ यसलाई चाहिँ सुदृढ गरेर अगाडि बढाउनु पर्दछ भन्ने कुराहरू म राख्दै बिदा हुन्छु। धन्यवाद।